यसको जुन कन्सेप्ट चाहिँ जापानमा बस्दाखेरि आफूले भोगेका समस्या, म पनि 94देखि 98सम्म जापानमा बसेँ। पहिला दाइ जानुभयो, पछि म बसेँ 4 वर्ष। र त्यहाँबाट पैसा पठाउँदा जुन समस्या भयो, जुन ल्याङ्ग्वेजको समस्या भयो, त्यो एउटा समस्याको कारण नै एउटा जुन हजुरको यो एउटा समाधान त्यहाँबाट उत्पत्ति भयो जस्तो लाग्छ मलाई। भनिन्छ नि कसैलाई अब तिर्खा लागिसकेपछि खोला जसरी पनि धाउनुपर्छ भने त्यो आफ्नो एउटा समस्यालाई चाहिँ कसरी एउटा पहिला त आफ्नो समस्याको समाधान गर्ने क्रममा चाहिँ त्यो एउटा व्यावसायिक हिसाबमा त्यो एउटा एन्टरप्रेन्योर जुन थट आयो, त्यसपछि चाहिँ एउटा आइएमईको एउटा सुरुवात चाहिँ बीजारोपण चाहिँ त्यहाँबाट भयो। सुरुमा हामीले जापानबाट सुरु गर्न चाहन्थ्यौँ, तर त्यहाँ कानुनको अभावले गर्दाखेरि हामीले पछि मलेसियाबाट चाहिँ सुरु गऱ्यौँ। र यो मलेसियाबाट सुरु गर्दाखेरि मेरो दाजुको धेरै ठुलो भूमिका छ, उहाँको मेहनत छ, उहाँको अथक प्रयास छ र धेरै प्रयासले गर्दाखेरि हामी चाहिँ आजको दिनमा यो हजुरहरूको माझ अगाडि आएर चाहिँ हामीले यो 25औँ एनिभर्सरी चाहिँ मनाउन पाइरहेका छौँ। म अर्को एउटा सानो प्रसङ्ग पनि के भन्न चाहन्छु, त्यो 25 वर्ष पहिलाको अघि जुन हामीले मलाई लाग्छ दोस्रो हो कि तेस्रो एजिएम चाहिँ हामीले सँगसँगै गरेका थियौँ र त्यो बेलामा हामीले फर्मल उद्घाटन गर्दाखेरि दाइ अगाडि हुनुहुन्थ्यो, मेरो पार्ट चाहिँ त्यो टेक्नोलोजीको विषयमा अलिकति चाहिँ बोल्ने काम थियो मेरो चाहिँ। र अब अलिकति पहिलादेखि साइन्सको विद्यार्थी भए हुनाले चाहिँ टेक्नोलोजीमा अलिकति इन्ट्रेस्ट पनि भएको र कसरी चाहिँ के हुनसक्छ भनेर चाहिँ हामीले त्यो हाम्रो होल त्यो जुन 5 मिनटमा हामीले कसरी ट्रान्जेक्सन कन्क्लुड गरेर त्यो पैसालाई चाहिँ जापानबाट मलेसियाबाट चाहिँ नेपालमा ल्याउन सकिन्छ भन्ने एउटा चाहिँ प्रेजेन्टेसन मेरो पार्टमा थियो। र म अहिले यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो बेलामा बोल्ने बेलामा एकदमै त्यो आधी बोल्ने आधी बिर्सने, आधी बोल्ने आधी बिर्सने त्यस्तो टाइपको थियो। हामी आफै पनि एकदमै भर्खर त्यो एउटा प्र्याक्टिस पनि थिएन, हामीलाई टेक्नोलोजीको अनुभव पनि थिएन र हामीलाई वास्तवमा त्यो भनौँ न एउटा पुरै इकोसिस्टम चाहिँ कसरी चल्छ भन्ने कुरो चाहिँ हामी लर्निङ बाई डुइङ गर्दै गर्दै गएर चाहिँ त्यो एउटा हामीले चाहिँ एउटा सिस्टम सुरुको हिसाबमा कम्युनिकेसन चाहिँ हामीले फ्याक्सबाट सुरु गऱ्यौँ, त्यसपछि इमेलबाट सुरु भयो, त्यसपछि चाहिँ हजुरको चाहिँ एउटा सानो सिस्टम चाहिँ बनाउन सक्यौँ र त्यसपछि चाहिँ हामीले एउटा विशाल सिस्टम बनाउन सक्यौँ र त्यो सिस्टमले चाहिँ नेपालका 30,000 भन्दा एजेन्टहरूलाई चाहिँ कनेक्सन एक ठाउँमा कनेक्सन गर्न सक्ने सिस्टम बन्यो, जसको कारणले गर्दाखेरि चाहिँ 5 मिनटमा चाहिँ हजुरको दोहाबाट चाहिँ कसैले पैसा पठाउँछ भने जुम्लाको मान्छेले पनि 5 मिनटमा चाहिँ पैसा पाउने एउटा चाहिँ वातावरण बन्यो र धेरै एजेन्टहरूले त्यसमा धेरै सहयोग पनि गर्नुभयो र धेरै भनौँ न छिटो हिसाबमा त्यो नयाँ कन्सेप्ट भएको र जुन एउटा रियल इस्युलाई चाहिँ एड्रेस हामीले गरेको कारणले गर्दाखेरि त्यो सम्भव भयो। त्यसपछि चाहिँ हामीले बिस्तारै बिजनेस एक्सपान्सन गर्दै गयौँ र नेपालीहरू जहाँ जहाँ पुग्नुभयो त्यहाँ चाहिँ हामीले एक्सपान्सन गर्दै गर्दै आजको दिनसम्म हामी यहाँ पुग्यौँ। र अहिले हेर्दा मलाई के लाग्छ भने 25 वर्षपछि फर्केर हेर्दाखेरि चाहिँ पक्कै पनि त्यो बेलाको जुन एउटा राष्ट्र ब्याङ्कको लिडरसिपले जुन दिएको एउटा अग्रगामी कदम थियो, त्यो कदमले गर्दाखेरि आज नेपाल चाहिँ रेमिट्यान्समा झन्डै झन्डै हजुरको जिडिपीको अब लास्ट 10 वर्षको एभरेज हेर्दाखेरि चाहिँ झन्डै 26%को कन्ट्रिब्युसन छ, which is very huge जस्तो लाग्छ मलाई। भनेपछि हामीले अरू संसारका अरू कन्ट्रीहरू पनि हेर्दाखेरि चाहिँ जस्तो हिजो जस्तो हजुरको चाहिँ फिजिकल यहाँबाट चाहिँ माइग्रेसन भन्दा पनि आजको दिनमा नलेज मात्र माइग्रेसन भइरहेछ। नेपालमा बसेर संसारका धेरै धेरै कन्ट्रीहरूमा संसारका सबै कुनामा चाहिँ आज यहाँ बसेर काम गर्न सक्ने स्थिति भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो च्यानलाइज गर्नुको लागि अबको दिनमा जति पनि हाम्रा नियम कानुनहरू छन्, जति पनि बाधा छन्, त्यसलाई हामीले चाहिँ एड्रेस गर्नुपर्छ। हुन त अहिले भर्खरको बजेटमा नेपाली कम्पनीहरूलाई, नेपाली IT कम्पनीहरूलाई विदेशमा शाखा खोल्ने एउटा अनुमति पनि आइसकेको छ। मलाई विश्वास छ गभर्नर साहबको जुन टेनरमा यो जुन सुरु भएको एउटा अभियान छ, त्यो अभियानले चाहिँ मूर्त रूप लिएर नेपाली कम्पनीहरू पनि संसारका ठुला ठुला कम्पनीहरू चाहिँ सँग कम्पिट गर्न सक्ने र त्यो अनुसारको चाहिँ एउटा इक्वल फुटिङमा बस्न सक्ने हुन्छ जस्तो लाग्छ मलाई। हामीले अहिलेको हिसाबमा वास्तवमा यो यङ मान्छेहरूको जुन एउटा एसपिरेसन छ, जुन एउटा टेक्नोलोजी ड्रिभन जुन एउटा बिजनेसमा धेरै जुन इन्ट्रेस्ट छ, त्यसलाई हामीले एड्रेस गर्न सक्यौँ भने नेपालमा ठुलो अन्टरप्रेनरसिपको सम्भावना छ, ठुलो हामीले चाहिँ डिजिटल इकोनोमीलाई चाहिँ मूर्त रूप दिन सक्छौँ भन्ने मैले यहाँ राख्न चाहेँ।
र धेरै कुराहरू चाहिँ नभनिकन फेरि पनि आज हाम्रो 25औं एनिभर्सरीमा यहाँहरू सबैजना आएर हाम्रो यो 25औं वर्षको जुन जर्नीको साथ गरिदिनु भयो त्यसको लागि म विशेष आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनाको सहयोग बिना हामी दुईजना दाजुभाइले मात्र चाहेर यो पक्कै पनि भएको होइन। दाजुले अघि सबैजना हाम्रो साथीहरूको नाम लिइसक्नुभयो। मलाई के डर छ भने कसैको नाम लिँदाखेरि मैले सबैको छोड्छु कि लिनुपर्ने मान्छेहरूको छोड्छु कि भनेर मैले सम्पूर्ण सबैजना मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। यहाँहरू सबैजनाको सहयोग र अथक मेहनत प्रयासले गर्दाखेरि हाम्रो यो जुन एउटा सपना, हाम्रो एउटा अठोट हामीले चाहिँ आजसम्म ल्याउन सकेका छौँ। भनिन्छ सगरमाथा चढ्न जति सजिलो छ त्यहाँ गएर उभिराख्न चाहिँ त्यति गाह्रो छ, किनभने 25 वर्षको कम्पनी भनेको एउटा एकदम म्याच्योर्ड कम्पनी हो र यसलाई अर्को 25 वर्ष चाहिँ लानुको लागि यसमा धेरै इनोभेसनहरू चाहिन्छ। त्यसमा राष्ट्र बैंकको सहयोग र एउटा सद्भावको हामीले चाहिँ ठुलो आशा गरेका छौँ।